के यो युद्ध चाँडै सिद्धिन्छ? अब यसको हेर्दाखेरि यसको पनि समग्रमा अन्तर्राष्ट्रिय विशेषज्ञहरूको साझा मूल्याङ्कनबाट सुरु गरौँ। यिनीहरूको निष्कर्ष के के छ? अधिकांशको के विशेष धारणा छ भने यो अब तुरुन्तै सर्ट टर्ममै सकिने चाहिँ गाह्रो छ, तर मध्यम अवधिमा 1-3 वर्ष, 1देखि 3 वर्षभित्र वार्तामा आधारित यो जुन फ्रोजन कन्फ्लिक्टलाई चाहिँ म्यानेज वेमा चाहिँ सिद्धाउन सजिलो पनि छ भन्ने सोच्छन्। अब किन चाहिँ सकिँदैन त? किन वाइ भनेपछि दुवै पक्षले आफ्नो मेन एजेन्डा, रणनीति, स्ट्राटेजी नछोडेको हुनाले। अब अनि अर्को कुरा चाहिँ के छ भने यो विश्वले चाहिँ अब यो एउटा क्षेत्रीय लडाइँ भन्दा नि वर्ल्ड अर्डरकैमा नै धक्का पुर्याइसक्यो। यसै कारण सबलाई इगोको चाहिँ कुरा बनेको छ। अब अमेरिका र फेरि अमेरिका, पश्चिमा र रसिया बिच चाहिँ एकदम गहिरो चाहिँ यिनीहरूको खाडल छ, यो विश्वासको सङ्कट परेको छ। तर पनि युद्ध सकिन्छ। किन सकिन्छ त भनेपछि दुइटै देशलाई, दुइटैलाई चाहिँ वार फटिग भइसक्यो। युक्रेनको धेरै ध्वस्त भइसक्यो जनशक्ति तथा मिलिटरी शक्ति पनि। रुसको आर्थिक प्राविधिक चिज उसलाई चाहिँ सिस्टमलाई चाहिँ दीर्घकालीन असर पुर्याइसक्यो र अमेरिका र युरोपमा पनि अब त्यस्तो अर्थतन्त्र, हिजोको अर्थतन्त्र र प्राथमिकताहरू बदलिसके, त्यहाँका सरकारका प्राथमिकताहरू बदलिसक्यो। त्यसैले विशेषज्ञहरू चाहिँ के भन्छन् भने अब पूर्ण विजय भन्दा नि सम्झौतामूलक अन्त्यलाई नै यसको चाहिँ कन्क्लुजन ठानेका छन्। अब अमेरिकाको के छ त पोइन्ट? अमेरिकाले के भन्छ भने युक्रेनको सम्प्रभुता र अस्तित्व जोगिनुपर्छ, रुसले फेरि पुनः भविष्यमा यस्तो आक्रमण युक्रेनमाथि गर्नु हुँदैन, यो युद्धले चाहिँ रुस र नाटोको प्रत्यक्ष टकराव हुनु हुँदैन, अनि जहाँ चाहिँ सिज फायर हुनुपर्छ। सिज फायरको लागि युक्रेनले नाटो सदस्यको त्याग्नुपर्छ, तर उसको सुरक्षा ग्यारेन्टी चाहिँ प्रदान गर्नुपर्छ। अब केही भूभागहरू जुन रसियाले क्याप्चर गरेको भूभागहरू अहिले अस्थायी रूपमा स्थगित गर्नुपर्छ। विशेषज्ञहरूको टिप्पणी पनि के छ भने अमेरिकामा अब युक्रेनले जित्नै पर्छ भन्दा नि युक्रेनलाई हार्न नदिने रणनीतितर्फ झुक्दैछ। धारणा के छ यसमा? युक्रेनको मुख्य मागहरू चाहिँ कब्जा गरिएका सबै भूभागहरू रुसले फिर्ता गर्नुपर्ने, सीमाको संरचना चाहिँ 1991को जस्तै हुनुपर्ने, अब रुसीहरूले चाहिँ युक्रेनमा भएको युद्ध अपराधको जवाबदेहिता लिनुपर्ने, युक्रेनलाई चाहिँ उसलाई सुरक्षा ग्यारेन्टी दिनुपर्ने, अब युद्ध पछिको पुनर्निर्माण पनि पूर्ण रूपले रुसले चाहिँ लिनुपर्ने, क्षतिपूर्ति दिनुपर्ने। तर बाहिर जति कराए पनि भित्र चाहिँ उसले के भन्छ भने नाटो सदस्य पनि उसले त्याग्न सक्छ र केही भूभाग पनि अहिले तत्कालको लागि चाहिँ पछि हटेर पछि वार्ताबाट समाधान गर्न सक्छ। उसको मुख्य प्राथमिकता चाहिँ के छ भने युक्रेन पनि रहिरहोस् र समुद्री पहुँच, उसको समुद्री पहुँच चाहिँ उसलाई प्राप्त होस् भन्ने चाहना उसले राखेको देखिन्छ। अब यसलाई रुसले के भन्छ? What does Russia says? रुसको मूल शर्तहरू लगातार त्यही छ, सेम छ। ऊ चाहिँ के भन्छ भने युक्रेनलाई नाटोमा जाने बाटो बन्द गरिनुपर्ने, उसले रुसद्वारा कब्जा गरेको क्षेत्र क्रिमिया प्लस 4 रिजनलाई रुसको रूपमा मान्यता दिनुपर्ने, युक्रेनको निसैन्यकरण डिमिलिटराइजेसन हुनुपर्ने, पश्चिमा हात हतियार र सेनाको स्थायी उपस्थिति युक्रेनभित्र निषेध गरिनुपर्ने, रुसमाथिको प्रतिबन्ध क्रमशः हटाइनुपर्ने। अब यसमा रुस किन कडा देखिन्छ त भनेपछि उसले यो युद्धलाई आफ्नो अस्तित्व र सुरक्षाको प्रश्न मानेको छ र आन्तरिक रूपमा नै यो युद्धलाई पछाडि हट्न नमिल्ने बनाइसकेको छ। हार स्वीकारेमा राजनीतिक अस्थिरताको डर रुसलाई छ। विशेषज्ञहरूको टिप्पणी के छ भने रुस तुरुन्त जित खोजिरहेको छैन, तर हार स्वीकार गर्न नसक्ने अवस्थामा रुस। अघि नै हामीले चर्चा गऱ्यौँ, यो युद्ध चाहिँ अब एउटा क्षेत्रको लागि मात्र भएन, दुईवटा देशको मात्र लडाइँ भएन। अब यसले चाहिँ यो युद्धले चाहिँ वर्ल्ड अर्डरलाई नै हिट गरिसक्यो। त्यसैले यो वर्ल्ड अर्डरमा जो जो सहभागी हुनेवाला छन् तिनीहरू सबै मिलेर चाहिँ यसलाई एक ठाउँमा ल्याएर, दुइटै पक्षलाई एक ठाउँमा ल्याएर चाहिँ योलाई तार्किक निष्कर्षमा पुर्याउनुपर्छ जस्तो लाग्छ मलाई। अब यसको लागि चाइनाको रोल छ। चाइनासँग के छ भने उसँग यो पिस एग्रिमेन्ट गराउन चाहिँ तागत छ, साँचो छ, ढोका खोल्न सक्छ, किनकि रसियनको ब्याक भने चाइनिज हो। दोस्रोमा आएर टर्की पनि दुइटैसँग एकदम राम्रो सम्बन्ध छ, अमेरिकनहरूसँग पनि, नाटो राष्ट्रहरूसँग पनि, रसियासँग पनि। त्यही भएर टर्कीले चाहिँ दुवैलाई एकै ठाउँमा ल्याएर चाहिँ चेयर वार्ताको लागि बसाउन सक्छ। त्यही भएर उसलाई के भन्न सकिन्छ, उसलाई चाहिँ चेयर यो वार्ताको सहजकर्ता गर्न सक्छ उसले। तेस्रोमा आएर चाहिँ इन्डियाले पनि के छ भने दुइटै देशसँग, अमेरिकनसँग प्लस रसियनसँग उसको लामो ऐतिहासिक सम्बन्ध छ। त्यही सम्बन्धको कारणले चाहिँ उसले के गर्न सक्छ त, यदि उसले सही डिप्लोमेटिक च्यानल युज गर्ने हो भने उसले पिसको वातावरण बनाउन सक्छ। मिडल इस्टका देशहरू जो चाहिँ ऊर्जालाई स्टेबल गर्न, ब्यालेन्स गर्न सक्छन् र पुनर्युद्धपछिका त्यो ऊहरूलाई पुनर्निर्माण गर्न, रिकन्स्ट्रक्सन, रेफ्युजीको लाई व्यवस्थापन गर्न चाहिँ उनीहरूले फन्ड रेज गर्न सक्छन्, फन्ड युएन मार्फत फन्ड ट्रान्सफर गर्न सक्छन्। त्यही भएर यिनीहरूलाई चाहिँ फन्ड रेजर भन्न सकिन्छ। र यो इरानको चाहिँ के छ भने एकतर्फी मात्र, यसलाई जति युद्ध लम्ब्यो त्यति नै उसलाई आफू सुरक्षित छु भन्ने उसले ठान्दछ।